अनि त्यसपछि यो बुढी औँला र चोरे औँलालाई यसरी बिस्तारै छुने मात्रै, दाब्ने होइन धेरै, बिस्तारै छुने। छुएपछि यसमा चाहिँ के हुन्छ, हाम्रो ऊर्जा चाहिँ बाहिर जाँदैन, हाम्रो शरीरभित्रै घुम्छ त्यो ऊर्जा। ल अब आँखा बन्द, ढाड सिधा, भित्रभित्रै आवाज गुन्जाउने, गर्ने होइन है, गर्नु हुँदैन।
अब हामी यो श्लोक, यो श्लोक छ, यसलाई यो गणेशको स्तुति हो। कोटि सूर्य समप्रभा वक्रतुण्ड महाकाय कोटि सूर्य अविघ्नं कुरु मे देव कुरु मे देव सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अब जति तेज त्यति बढी प्रकाश भएका यस्ता चाहिँ को हुन् त तिनी भन्दा गणेश। गणेश जसको सुँड बाङ्गो छ, जसको शरीर एकदमै ठुलो छ, त्यस्तै जसका चाहिँ तेज, जसको प्रकाश ज्योति करोड सूर्यको जति।
यहाँ देवले यहाँ गणेशलाई भनिएको हो। हे देव, हे गणेश, सर्वकार्येषु सम्पूर्ण कामहरूमा, मेरा सबै कामहरूलाई सर्वदा सधैँ, सर्वदाको अर्थ सधैँ, सर्वदा भनेको सधैँ, सबै कामहरूमा सधैँ, कामहरूलाई सधैँ निर्विघ्नं कुरु, विघ्न रहित कामहरूलाई निर्विघ्न गरिदिनुहोस्, अविघ्न गरिदिनुहोस्। कुरु भनेको नेपालीमा गर भयो, त्यो कुरुबाट गर भएको है, संस्कृतको कुरु नेपालीमा गर। यी सधैँ निर्विघ्न गरिदिनुहोस्। स्वर धेरै महत्त्वपूर्ण छ, होइन? बुझ्नुहुन्छ? हात्तीको जस्तो छ र टाउको छ, के गणेशको त टाउकै हात्तीको छ, होइन र? गणेशको टाउको के को छ? हात्तीको छ। त्यसैले त्यो मुख त मलाई पनि हुन्छ। मेको संस्कृतमा दुईटा अर्थ हुन्छन्, एउटा मे भनेको मलाई, अर्को मे भनेको मेरो। इङ्ग्लिसमा मी छ नि, इङ्ग्लिसको me, please give me, me भएको, मी भनेको मलाई, मेरो पनि हुन्छ। विघ्न नभएको, आपत्ति नभएको, सङ्कट नभएको, अप्ठ्यारो नभएको, हैन? यसरी बुझ्नुभयो। कुरु मे देव, कुरु भनेको बुझ्नुभयो गर, कुरु भनेको गर, मे मलाई, हे भगवान गणेश मलाई चाहिँ सबै कार्यमा सहयोग गर, विघ्न हुन नदेऊ।
कोटि सूर्य समाप्रभ
निर्विघ्नं कुरु मे देव
निर्विघ्नं कुरु मे देव
सर्वकार्येषु सर्वदा,
सर्वकार्येषु सर्वदा
अविघ्नं कुरु मे देव
अविघ्नं कुरु मे देव
सर्वकार्येषु सर्वदा।
सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय
वक्रतुण्ड सूर्य समाप्रभ
अविघ्नं कुरु मे देव
अविघ्नं कुरु मे देव
सर्वकार्येषु सर्वदा।
सर्वकार्येषु सर्वदा।
ल, यो पनि तपाईहरुले कण्ठ गर्नुपर्छ। त्यसरी यिनीहरूलाई हामीले दुई स्वर भनेको, दुईटा स्वर मिलेर
उच्चारण पनि होइन, कसरी भएको पढ्यो नि भित्रैबाट।
है यसरी यिनीहरू चाहिँ चारवटा यसरी भने, त्यसैले यिनीहरूलाई दुई स्वर भने, दुई स्वर, त्यो दुई दुई नेपालीमा दुई ई लेख्छौँ, संस्कृतमा यस्तो दुई लेखिन्छ। संस्कृतको यही दुईबाट नेपालीमा दुई भयो, यही दुईबाट इङ्ग्लिसमा टु भयो, टु, इङ्ग्लिसको टु, यो दुईबाट इङ्ग्लिसमा टु भएको। उच्चारण कस्ता हुन्छन् त त्यसको बारेमा भनिएको छ है। जस्तै चिरबिर गर्छ गौथलीले, हैन? गौथलीले के गर्छ? चिरबिर। यो चिरबिर गर्छ गौथलीले, हेर्नुहोस् यता आउनुहोस्, चिची मुसाले, मुसाले के भन्छ? चिची गर्छ। म्याउ म्याउ आफ्नै भाषा बोल्छ बिरालाले, कुकुरले भन्छ ढुकुर कुर ढुकुर कुर, घुर्र घुर्र गर्छ खुसी हुँदै परेवाले। पानी पर्दा कुवाबाट बाहिर निस्केर ट्यार ट्यार आफ्नै कुरा भन्छ भ्यागुताले। एउटा ट्यार ट्यार हैन? का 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 गर्छ, का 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 गर्छ, का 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 गर्छ, म्याउली म्याउ गर्दछ, म्याउली म्याउ गर्दछ। कोइलीले को हो को हो भन्छ मजाले, कोइलीले उज्यालो सधैँ हो हँसिलो, सधैँ हो उज्यालो, सधैँ हो हँसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो।
मर्म
नपारु मर्म
लिउ नित्य लोको, लिउ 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 नित्य लोको
नित्यलोको
पकारी स्वधर्म।
अगाडि स्वधर्म।
लिउ नित्य लोकोपकारी स्वधर्म। स्वधर्म भनेको आफ्नो धर्म, अघि नै हामीले भन्यौँ नि, आफ्नो धर्म सधैँ हामीले आफ्नो धर्म लिनुपर्छ हैन। लोकोपकारी, लोकोपकारी भनेको लोकको हित गर्ने, संसारलाई कल्याण गर्ने, समाजलाई कल्याण गर्ने, त्यस्तो आफ्नो धर्म हामीले अवलम्बन गर्नुपर्छ। यिनै कुराहरू भन्दै